धन्यवाद, ज्वाइँहरूले मलाई सहयोग गर्नुभयो। 8 लाख अझै पुगेको छैन, सबैले सहयोग गर्नुहोस् होला मलाई।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। अत्यन्तै खुसीको खबर, बकैया गाउँपालिका वडा नम्बर 4 निवासी मिना डोल्मो स्याङतानलाई मुटु रोग लागेर अपरेसन गर्नुपर्ने र डाक्टरले 8 लाख रुपियाँ मागेपछि उहाँ उपचार गर्न नसकेर घरमै बसिरहनु भएको थियो। त्यो घरमै बसिरहेको अवस्थामा हामीले केही समय अगाडि एउटा भिडियो सम्प्रेषण गरेको थियौँ, जो आर्थिक सङ्कलनको लागि हामीले वैदेशिक रोजगारमा रहने, नेपालमा रहनुहुने जति सक्नुहुन्छ तिनीहरूलाई चाहिँ ती व्यक्तित्वहरू जो सहयोगी मनका धनी व्यक्तित्वहरूले सहयोग गरिदिनको लागि अपिल गर्दै एउटा भिडियो सम्प्रेषण गरेको थियो। आज एकदमै खुसीको खबर छ, जो बहिनीलाई उपचारको लागि दक्षिण कोरियामा रहनुहुने बकैया सम्पर्क समिति दक्षिण कोरियाबाट 2,50,000 रुपियाँ पैसा आज भर्खरै दिनुभएको छ। मेरो पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ, आज 2,50,000 पैसा एकदमै ठुलो रकम, 2,50,000 पैसा दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई जो सहयोगी मनका धनीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आज त्यो पैसा 2.5 लाख रुपियाँ, 2,50,000 रुपियाँ जो वितरण गर्ने बेलामा हाम्रो विशाल भोमजन, सरोज दर्नाल र दुर्गा मोक्तान जो आउनुभएको थियो, उहाँहरूले यहाँ मेरो पछाडिपट्टि देखिरहनु भएको छ तपाईँहरूले। उहाँले पीडित चाहिँ मिना डोल्मो तामाङलाई चाहिँ मिना डोल्मो स्याङतानलाई यो रकम हस्तान्तरण गरेको छ। जति पनि सहयोगी मनहरूले सहयोग गर्नुभयो, आज 2,50,000 रुपियाँ दाम एउटा 2,50,000 रकम भनेको सानो रकम होइन। त्यो रकम तपाईँहरूले एकदम हृदय मनदेखि दिल खुस भएर तपाईँहरूले जति तपाईँले कमाउनु भएको छ, त्यो कमाउनु भएको केही हिस्सा तपाईँले यो नानीको लागि उपचारको लागि तपाईँहरूले जसरी जोड्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अरू साथीहरूले पनि यो नानीको लागि सहयोग गर्नुभएको छ, सुनिल भोमजनज्यूको तर्फबाट पनि सहयोग गर्नुभएको छ। आज यो रकम हस्तान्तरण गर्दा हाम्रो वडा नम्बर 4 को कार्यवाहक वडा अध्यक्ष विजय भोलोनज्यू पनि हामीसँगै हुनुहुन्थ्यो। तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, दक्षिण कोरियामा रहनु भएर बकैया सम्पर्क समिति दक्षिण कोरियाको एउटा संस्था उहाँहरूले चाहिँ सहयोगको लागि धेरै कामहरू गर्नुभएको उहाँले भन्नुहुन्छ। एकपल्ट उहाँको कुरा सुनौँ।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सरोज दर्नाल, बकैया 3 वासी। भर्खरै कोरियाबाट छुट्टीमा नेपाल आएको छु म चाहिँ। अनि मेरो केही हप्ता अगाडिदेखि नै सामाजिक सञ्जाल अनि बकैया सम्पर्क समिति कोरिया दक्षिण कोरियाको साथीहरूद्वारा बहिनीलाई चाहिँ मुटुको प्रब्लम भएको कारणले उपचारमा एकदम समस्या भएको, आर्थिक एकदम समस्या भएको कारणले बकैयावासी तथा सम्पूर्ण बकैया बाहिरका साथीहरूले पनि आफूले सकेको दक्षिण कोरियामा काम गरेर आफूले सहयोग गर्न सकेको आफ्नो कमाइको थोरै तिनो सहयोग चाहिँ गर्दा बहिनीको उपचारमा अलिक टेवा पुग्ने भएको कारणले सबैजना मिलेर सहयोग गरेका भएकाले म चाहिँ आज हाम्रो अहिलेको वडा अध्यक्षज्यू अनि लामा गुरु सबैजनालाई उपस्थित गराएर आज चाहिँ हाम्रो सहयोग हस्तान्तरण गर्नको लागि उपस्थित भएका छौँ। बकैया सम्पर्क समिति दक्षिण कोरिया चाहिँ विशुद्ध पार्टी अनि कुनै राजनीतिक दल यताउता भन्दा पनि मानवीय सहयोग गर्नको लागि अनि विशुद्ध निस्वार्थ सहयोगको भावनाले मात्रै स्थापना भएको एउटा संस्था हो। अनि जसले चाहिँ विगतमा स्कुलहरूमा पनि सहयोग गरेका छौँ, धेरै बिरामीहरूलाई पनि सहयोग गरेको छ। अनि कोरोना जस्तो महामारीमा पनि अक्सिजनदेखि लिएर धेरै उपचारका सामानहरू पनि सहयोग गरेको छ। त्यही भएर आज पनि हामी रकम सहयोग गर्नको लागि भनेर आज यहाँ उपस्थित भएका छौँ। नाम लिस्टहरू चाहिँ हाम्रो साथीले भन्नुहुन्छ कोरियाबाट सहयोग गर्नेहरूको।
म चाहिँ सरसर दक्षिण कोरियाबाट सङ्कलन भएको रकमको जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम सुनाउन चाहन्छु। सुभाष तामाङ स्याङतान, सन्त लुङमा, सुनिल भुम्जन, सुदर्शन गौतम, रचना जिम्बा, उर्मिला थिङ, सरोज घिमिरे, माया वाइबा तामाङ, आशिष भ्लोन, निर्बहादुर लो, प्रताप न्यासुर, अविनाश घिसिङ, सन्त न्यासुर, महिमा थिङ, क्षितिज लामा न्यासुर, ज्ञान घलान, विशाल भुलोन, सम्झना तामाङ, सुस्मिता राणा मगर, लक्ष्मी विष्ट, कुमार घलान तामाङ, राजेश भोमजन, अशोक थिङ, विजयलाल स्याङतान, सोनिया तामाङ, जेम्स भोलोन, सिर्जना लामा, कर्साङ घलान, रमेश भोलोन, अनिल भोलोन, विक्रम घलान, निरञ्जन ठकुरी, नोरसाङ तामाङ, विकल मोक्तान, पवन छेत्री, चन्द्र तामाङ, सुजन भोमजन, चन्द्र भोमजन, सरोज दर्नाल, सरोज धनुकी, अश्विन कुमार लोप्चन, राजन स्याङतान, राज खड्का, दिनेश दाहाल, अनिल योन्जन, हरिलाल परदेशी, सुरेन्द्र वाइबा, सुरेन्द्र भोमजन, घनश्याम घिमिरे, जितमान गोले, सन्तोष ढुङ्गाना, दिपेश तामाङ, रूपेश स्याङतान, सूर्यमान गोले, सागर तामाङ, राकेश चेम्जोङ, शर्मिला स्याङतान, दिपेश घिमिरे, मिस्थन लामा, सागर घलान, सुमन लामा, सन्तोष गोले, विवेक राखल मगर, राजेन्द्र संयोगी, सुदीप लामा लोप्चन, अनिल तामाङ, विजय भ्लोन तामाङ, निमल तामाङ, हेमन्त साउद, दिपेन्द्र लामा भुमजन, राजकमल घलान, बुद्धिमान तामाङ, विनोद गोले, मणि लिम्बू, युवराज दाहाल, मदन भ्लोन तामाङ, रिता वाइबा तामाङ, देवराज घिमिरे, हमा राई, निसु घिसिङ, अन्जु घिमिरे, मिसाज तामाङ, अनिसा मगर, त्यसपछि सुन्दरी माया थिङ, पदम योन्जन, नवीन सिङतान, उमेश सिङतान, विजय वाइबा, गगन सिंह घलान, सुमित्रा स्याङतान, चन्द्रबहादुर मोक्तान, समिता लोप्चन तामाङ, सुरेन्द्र लामा, सुरेन्द्र गुरुङ, जीवन भोमजन, सुरथ गौतम, विजय मोक्तान, उमेश दाहाल, कुमारी सिङतान, सुनिल लामा, दिपेन्द्र लामा जिम्बा, हेमकुमार श्रेष्ठ, सिर्जना मगर, युवराज तिमल सिन्हा, सबिना लो, शर्मिला तामाङ दोङ, दुर्गा लामा, विशाल भोमजन। यहाँहरू दक्षिण कोरियामा बकैया सम्पर्क समिती दक्षिण कोरियाबाट बकैयावासी बाहेक पनि थुप्रै ठाउँबाट मिलेर कोरियाबाट रकम जुटाएर यहाँ हाम्रो बहिनीलाई पठाइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। कोरियाबाट चाहिँ टोटल पैसा भनेको 25,51,221 वन पठाएको छ। यो चाहिँ कोरियन वन हो। त्यहाँबाट रेमिट गरेर पठाउँदाखेरि यहाँ नेपालमा चाहिँ 2.5 लाख, ठ्याक्क 2.5 लाख रुपियाँ चाहिँ नेपाली रकम भएको छ। त्यही पैसा चाहिँ यहाँबाट अनि हाम्रो दुर्गाले 2000 थपेर 2,52,000 रकम चाहिँ अब हामी बहिनीलाई हस्तान्तरण गर्न जाँदैछौँ।
यसरी सहयोग गर्नुभएर आज मिना डोल्मो स्याङतानलाई पनि यसरी सहयोग गर्नुभएको सहयोगी मनप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। जति सहयोग गर्नुभएको छ त्यो सहयोग तपाईँहरूको सहयोग हामीले सही ठाउँमा सदुपयोग गर्नु भनेर हामीले उहाँ नानीलाई पनि भनिसकेको छ। आदरणीय जति पनि सहयोगी मनका धनीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी विशाल भोमजन, सरोज दनाल र दुर्गा मोक्तानलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ, जो बकैया सम्पर्क समिति दक्षिण कोरियाबाट 2,50,000 रुपियाँ नगद निकालेर आज हस्तान्तरण गरिदिनु भयो। उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हामीले त एउटा सानो भिडियो बनाएका हौँ। सहयोगदाता भनेको तपाईँहरू हो। तपाईँले सहयोग गर्नुभएको, आज तपाईँले एउटा गरिब, एउटा असहाय एउटा व्यक्तिलाई तपाईँले सहयोग गर्नुभयो। त्यो सहयोग भगवानले देख्नेछ। तपाईँले गर्नुभएको सहयोगको प्रतिफल अवश्य यही जुनीमा पाउनेछन्। यो प्रतिफल हामीले धेरै टाढा जानु पर्दैन। एउटा सहयोगी धर्म, सहयोगी मन भएर हामीले जुन किसिमको सहयोग गर्नुभएको छ, आज तपाईँले एउटा दिन दुखीलाई सहयोग गर्नुभएको छ, तपाईँले गरेको सहयोग भगवान्ले हेर्नुहुनेछ। तपाईँले धेरै ठाउँमा तपाईँले चाहिँ मठ मन्दिर गुम्बा मस्जिद गएर तपाईँले चाहिँ हामीले प्रार्थना गर्छौँ, तर त्यो प्रार्थनाभन्दा यस्तो दिन दुखीहरूलाई तपाईँले सहयोग गर्नुभएको छ, त्योभन्दा सबैभन्दा ठुलो कुरो यो हो। त्यसैले आदरणीय दर्शक महानुभावहरू, जति सहयोग गर्नुभएको छ, अझै पनि यी नानीलाई 8 लाख रुपियाँ चाहिएको भनेको छ। सहयोगी मनका दाताहरूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले पनि सकेको सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मैले एकाउन्ट नम्बर फेरि पनि राखिदिएको छु। उहाँको उपचारको लागि अब लगभग लगभग आधी जति पैसा हामीसँग उहाँहरूसँग जम्मा भएको कुरा मलाई जानकारी दिनुभएको छ। कृपया तपाईँहरूले पनि सक्नुहुन्छ भने यी नानी, एउटा कलिलो नानी, एउटा 14 वर्षकी नानी यसरी बिरामी भएर गुहार माग्दैछन्, घरमा कोही छैनन्, उसको हजुरआमा सँगै बसिरहनु भएको छ। आमा सानै उमेरमा बितेका यी नानीको हेरचाह गर्नको लागि घरमा कोही पनि हुनुहुन्न। एउटा बुढी आमा रोएर आज हामीसँग हार गुहार गर्दैछन्, यी नानी पनि हामीसँग हार गुहार गर्दैछन्। त्यसैले दर्शक महानुभावहरू, तपाईँले जति सक्नुहुन्छ यो नानीको लागि फेरि पनि सहयोग गरिदिनुको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई जुन बिरामी छ भनेर मलाई खबर गर्नुभएको सानो थली निवास सानो थलीका जुन बकाइ वडा नम्बर 4 का सुनिल भम्जनज्यू, त्यसै गरी वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष कार्यवाहक वडा अध्यक्ष विजय भुलोन लगायत त्यहाँका स्थानीय सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई खबर गर्नुभयो, म गएँ, मैले गएर एउटा भिडियो बनाएँ। आज यो नानीले केही हदसम्म राहत मिलेको छ, मलाई पनि खुसी लागेको छ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, तपाईँको सहयोगी मनप्रति हार्दिक अन्तिममा फेरि पनि धन्यवाद दिँदै अब यस्तै यस्तै सहयोग गर्नुभएको, पीडा दुखीलाई सहयोग गर्नुभएको तपाईँको सहयोग कतै खेर जाने छैन भन्न चाहन्छु। नमस्कार।